नमस्कार, कार्यक्रम नर्सिङ स्टेशनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेशनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा पनि हामी नेपालमा नर्सिङ क्वालिटी खस्किँदो छ यही विषयमा कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अल्का इन्स्टिच्युट अफ मेडिकल साइन्सका प्रिन्सिपल मीरा खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, thank you.
कार्यक्रम नर्सिङ स्टेशनमा छौँ। विशेष गरेर हामी यो कार्यक्रममा नर्सिङ पेसामा भएका विभिन्न इस्युजहरूलाई चाहिँ उठाउने प्रयास गर्नेछौँ र आज तपाईँ समक्ष हामी नर्सिङमा भएका चुनौतीहरू र अहिले मेन फोकस हामी क्वालिटी कस्तो छ नर्सिङमा भन्ने विषयमा कुराकानी, हजुर, एजुकेसन क्वालिटीको विषयमा कुराकानी गर्नेछौँ।
नर्सिङको नि एजुकेसन।
र त्योभन्दा अगाडि तपाईँको नर्सिङ कस्तो भयो, कति सालदेखि पढिरहनु भएको छ र अहिले ओभरअल नर्सिङ पेसामा लाग्नु भएर कस्तो रह्यो तपाईँको यात्रा?
अब नर्सिङकै कुरा गर्ने हो भनेदेखि अब मेरो सर्भिसको कुरा गर्दाखेरि 23 इयर्स, 10 इयर्स चाहिँ मेरो क्लिनिकल एक्सपिरियन्स र 13 इयर्स चाहिँ मेरो एकाडेमिक एक्सपिरियन्स।
हजुर हजुर, लामो समयदेखि नर्सिङ पेसामा हुनुहुन्छ। हाल अहिले एम्स कलेजमा प्रिन्सिपलको रूपमा हुनुहुन्छ।
हजुर
कतिको गाह्रो छ स्टुडेन्टहरूलाई सम्हाल्न, नर्सिङ स्टुडेन्टलाई एउटा 3 इयर्ससम्म पढाएर एउटा क्वालिफाइड नर्स बनाउन कतिको गाह्रो छ?
हजुर हजुर। अब गाह्रो भन्ने कुरो त त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो होइन। त्यसमा पनि अब हाम्रो नर्सिङको एउटा कोर्स नै छ लिडरसिप एन्ड म्यानेजमेन्ट, जुन हामीले सुरुदेखि नै सर्टिफिकेट लेभलदेखि नै त्यो पढ्दै आएका हौँ। सर्टिफिकेट, ब्याचलर र मास्टर्स, त्यहाँमाथि अब विभिन्न क्लिनिकल एक्सपिरियन्स हुँदाखेरि पनि त्यो लेभलमा काम गरेको भएर खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन, इन्जोय नै गरिराखेको छु।
हजुर, एम्स कलेजको कुरा गरौँ। अहिले नर्सिङ भन्दा बाहेक या नर्सिङ मात्रै हुन्छ या अरू कुनै सब्जेक्टमा पनि पढाइ हुन्छ?
पहिला 2065 सालदेखि चाहिँ हाम्रो नर्सिङ प्रोग्राम सुरु भएको, त्यसको 2 वर्षमा 65 सालमा चाहिँ PCL nursing proficiency certificate of level nursing, जसलाई हामी साधारण मान्छेहरूले स्टाफ नर्स भनेर पनि चिन्दछौँ, त्यसको 2 वर्ष लगत्तै 2 वर्षमा चाहिँ हाम्रो ब्याचलर प्रोग्राम स्टार्ट भयो र त्यो दुईटा प्रोग्रामको अलावा यो वर्षदेखि चाहिँ हाम्रो दुईटा प्रोग्राम थप्छ, हेल्थ एसिस्टेन्ट र ल्याब टेक्निसियन। हजुर, प्लस भइरहेको छ अहिले।
हामी आज नर्सिङ स्टेसनमा ओभरअल हामी नर्सको कुरालाई चाहिँ प्राथमिकता दिँदै कुराकानी गर्छौँ। अहिले पछिल्लो समयको लाइसेन्स रिजल्ट छन् जुन चाहिँ 65% नर्सहरू फेल भएर 35%ले मात्रै एउटा लाइसेन्स प्राप्त गर्नुभएको छ। यो अवस्थालाई हेर्दाखेरि नर्सिङको क्वालिटी एकदमै खस्किँदो अवस्था हो कि जस्तो तपाईँलाई अनुभव भएको छ कि छैन?
जस्तो अब खस्किँदो अवस्था भनेर भन्दाखेरि जस्तो अब स्टुडेन्टहरू पहिला पहिला आउने स्टुडेन्टभन्दा अहिलेका स्टुडेन्टहरूमा चाहिँ सेन्सिटिभिटी कम छ। किन त भन्दाखेरि उनीहरू आफ्नो इन्ट्रेस्टले भन्दाखेरि पनि पेरेन्ट्सको इन्ट्रेस्टले पनि आएका छन् र त्यसमा चाहिँ नर्सिङ प्रोफेसन के हो भनेर उनीहरू थाहा नभइकन पढ्न आएको भएको भएर पनि त्यो उसमा चाहिँ उनीहरू त्यति कमिटमेन्ट देखिँदैन। त्यसलाई चाहिँ पुरै कलेजले, टिचरहरूले चाहिँ नि त्यसको बारेमा ओरिएन्टेट गरेर उनीहरूलाई मोटिभेट गर्न सक्यो भनेदेखि मात्रै राम्रो हुन्छ, नत्र भनेदेखि चाहिँ पहिलाको दाँजोमा अहिलेको स्टुडेन्टहरूलाई ह्यान्डल गर्नु अलिकति गाह्रो नै छ।
गाह्रो छ। अब यसरी नर्सिङ स्टुडेन्ट फेल हुनुमा, अब फेल त भयो, यसमा चाहिँ एउटा नर्स फेल भयो भनेर त त्यहाँ कसैले भन्दैन, काउन्सिलले क्वेसन गाह्रो दिएर होला पनि कसैले भन्दैन। त्यहाँनिर सिधै कसलाई क्वेसन आउँछ भने फलानु कलेजमा चाहिँ यस्तो भयो भन्ने हुन्छ। यसपालिको रिजल्ट हेर्ने हो भने धेरै कलेजमा कम्तीमा पनि 20% 30% मात्रै नर्सहरू पास हुनुभएको छ म्याक्सिमम् भन्ने हो भने त्यो अवस्थालाई हेर्दा किन यस्तो यो अवस्था अहिले नेपालमा सिर्जना भइरहेको छ जस्तो लाग्छ तपाईँको विचारमा?
जस्तो अब कुनै पनि नेगेटिभ कुरामा पनि त्यसमा पोजिटिभ कुराहरूको पनि अवसरहरू, पोसिबिलिटीहरू हुन्छ होइन। यो कुरालाई चाहिँ मैले केही हदसम्म पोजिटिभ पनि लिएको छु। पहिला सम्बन्धन दिदी बेलामा चाहिँ जथा भए त्यति नर्सिङलाई एउटा बिजनेसको रूपमा नै गरेर मसरुमिङ भयो। अब पछि हुँदै गए पछाडि त नर्सिङ भनेको त एउटा ह्युमनसँग प्र्याक्टिस गर्ने एउटा प्रोफेसन हो। एउटा सानो इन्जेक्सन लाउन गल्ती भयो भनेदेखि त्यहाँ पेसेन्टको डेथ हुनसक्छ, एकदम सेन्सिटिभ। जबकि अब हामी नै हेरौँ न, हाम्रो स्टुडेन्टले दिएको केयरलाई हामीले एक्सेप्ट गर्न सक्छौँ कि सक्दैनौँ। यदि सक्छौँ भनेदेखि त्यो स्टुडेन्ट हाम्रो क्वालिफाइड भए, नत्र हो भनेदेखि त्यसमा प्रश्न चिन्ह नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले नर्सिङ काउन्सिलले क्वालिटी मेन्टेन गर्नको लागि अथवा क्वालिटी कन्ट्रोल गर्नको लागि आफ्नो प्रोफेसनलाई नै अपलिफ्ट गर्ने क्रममा यो गरेको हो भन्ने कुरामा चाहिँ म पोजिटिभ छु।
हजुर, क्वालिटी कन्ट्रोल गर्ने त्यो जुन उद्देश्य राख्नु भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू फेल भइरहेको छ बताउन चाहनुहुन्छ?
एउटा कुरा त त्यो पनि हो। अर्को कुरा चाहिँ के त भन्दाखेरि नर्सेसहरूको चाहिँ इन्ट्री लेभलमा चाहिँ नै यिनीहरूको चाहिँ अलिकति कमजोरी जस्तो अब हुन त त्यहाँ तोकिएको छ साइन्स, म्याथ र इङ्ग्लिस मस्ट भनेर होइन, तर त्यति हुँदा हुँदै पनि हाम्रा स्टुडेन्टहरू दुर्गमको एकदमै गभर्मेन्ट स्कुलबाट आउने अन्डर प्रिभिलेज ग्रुपहरूलाई पनि हामीले पढाउनु पर्छ। त्यसै गरेर सहरी एरियाको स्टुडेन्टहरू चाहिँ जो नर्स भनेको थाहा नै छैन के हो त नर्सिङको, त्यहाँ गएर हामीले कसरी क्लास लिनुपर्छ, त्यसमा चाहिँ त्यसको सेन्सिटिभिटी के हो भन्ने कुरा नै थाहा नभइकन नै पढ्न आइरहेका हुन्छन्। अर्को कुरा अहिले नर्सिङको कोर्स टफ पनि छ, टफ छ, बेसिक साइन्सको कोर्सहरू छ। यदि टफ भयो हुँदा हुँदै पनि उनीहरूले मेहनत राम्रो गर्यो भनेदेखि यो पास रेट हाई हुन्छ, नत्र हो भनेदेखि चाहिँ यो समस्या कायमै रहन्छ।
हजुर, यसमा हाम्रो मेन रोल कलेजको, जस्तै कलेजलाई प्रश्न चिन्ह उठेको छ अहिले।
कलेजको पनि हो, यसमा पनि म सहमत छु।
यसमा कलेजले अबका ओभरअलको कुरा गरौँ, एम्स कलेजलाई मात्रै नभएर ओभरअल कलेजहरूले चाहिँ कस्तो खालको नीति बनाउनुपर्छ अब स्टुडेन्टहरूलाई पास रेट धेरै बनाउनको लागि?
अब यसमा चाहिँ मलाई एकदमै खुसी लाग्यो यो क्वेसनको एन्सर दिन पाउँदाखेरि। अब कलेजहरूले चाहिँ बिजनेसको लागि होइन, यो चाहिँ नि यो हामीले गरेको बिजनेस, हामीले गरेको चाहिँ नि अल्टिमेटली गएर जनतासँग ठक्कर खान्छ र आफूमा नै पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ क्वालिटी मेन्टेन गरेर मात्रै कलेज खोल्नुपर्छ, अदरवाइज हाम्रो कुनै उ छैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। किन त भनेर भन्दाखेरि एउटा आफूले कलेज खोलिसके पछाडि त्यो स्टुडेन्ट कहाँ प्लेसमेन्ट गराउने, क्लिनिकल प्र्याक्टिस कहाँ गराउने, तब तिनीहरूले गएर चाहिँ सेफ प्र्याक्टिस गर्न सकुन्। त्यो कुरामा सेन्सिटिभ नभइकन चाहिँ अब कलेज खोल्न मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि हस्पिटल भएको कलेजहरूले मात्रै ग्रो गर्न सक्छन् जस्तो लाग्छ अबका दिनहरूमा।
हस्पिटल भयो भने चाहिँ अब स्टुडेन्टहरूले राम्रो चाहिँ प्र्याक्टिकल नलेज पनि पाउने थियो।
हजुर, पाउनुपर्छ नै र पाउनुपर्छ।
हजुर हजुर, हामीले अझै कति स्टुडेन्टहरूसँग पनि कुरा गरेका थियौँ, यसरी तपाईँहरूको रिजल्टलाई हेर्ने हो भने फेल रेट एकदमै धेरै छ, यसमा तपाईँहरूको विचारमा के हुन सक्ला त भनेर हामीले दुई चारजना नर्सहरूलाई सोद्धाखेरि स्टुडेन्ट नर्सिङहरूले के एन्सर दिनुभयो भने हाम्रो कलेजमा हाम्रो टिचरहरू टर्नओभर धेरै हुने अनि फ्रेस टिचरहरूले चाहिँ हामीलाई स्टडी गराएन, उहाँहरूसँगै एक्सपिरियन्स हुँदैन कसरी पढाउने भन्ने कुरा, यो कारणले पनि हामी चाहिँ फेल, हाम्रो स्टुडेन्टहरू फेल भएको हो कि भन्ने उहाँहरूको गुनासो थियो। यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि हो, त्यो पनि हो।
हजुर।
किनभनेदेखि जस्तो अब नर्सिङ प्रोफेसन भने पछाडि एउटा टिचरहरू पनि नर्स नै हुन्, उनीहरू कहाँबाट चाहिँ आफ्नो डिग्री लिएको छ, नेपालबाटै छ कि विदेशबाट छ कि इन्डियाबाट छ कि, पहिला विगतका दिनहरूमा बेङ्गलोरको उसबाट आएको जब स्टाफ नर्सेसहरू जुन क्लिनिकलमै काम गर्नेहरूको त्यहाँ समस्या भयो भनेदेखि टिचरहरू जुन क्लिनिकलमा नै एक्सपोज नभएको टिचरहरूले स्टुडेन्टहरूलाई लिएर गर्न सक्छन् भनेदेखि त्यो कतिको सफल हुन सक्छ त? त्यो पनि उनीहरूको त्यो कुरा पनि एकदम सही हो।
हाम्रो अल्का कलेज भनौँ, एम्स कलेजमा टिचरहरू सेलेक्सनमा कसरी हुन्छ? अब जस्तै क्वालिफाइड टिचर हुन्छ कि हुँदैन? अब जस्तै हाम्रो काउन्सिलले एउटा क्राइटेरिया तोकिदिनु भएको छ टिचर हुनको लागि यो यो चाहिन्छ भने कतिको मिट गरेर तपाईँहरू राख्नुहुन्छ?
हजुर हजुर, हामी एकदमै मिट गरेर नै राख्छौँ, क्वालिफाइड टिचरहरू नै राख्छौँ। हाम्रो धेरैजसो टिचरहरू चाहिँ हाम्रो यहीँ नेपालको नै मा नै उत्पादन भएको र अर्को कुरा चाहिँ सर्टिफिकेट लेभलको लागि ब्याचलर गरेको टिचरहरू हुन्छ, त्यो हाम्रो कलेजमा नै पनि उत्पादन भएका हुन्छन्। टप 10 स्टुडेन्टहरू जुन टिचिङ लर्निङ प्र्याक्टिस गरेका हुन्छन्, त्यस पछाडि टट ट्रेनिङ लिएको र काउन्सिलको रिक्वायरमेन्टलाई फुलफिल गरेर राख्दाखेरि यो समस्या आउँदैन।
हजुर।
किन त भनेर भन्दाखेरि सस्तोमा टिचर लिएर आयो भने उनीहरू क्वालिफाइड हुँदैनन्। त्यो हिसाबले पनि अरू धेरै जसो कलेजहरूले जुन व्यापारिक कुरालाई बढी बढावा दिने कलेजहरूले चाहिँ त्यस्तो भएको कारणले गर्दा यो हुने सम्भावना धेरै छ।
हजुर, उसो भए अबका दिनहरूमा चाहिँ हरेक नर्सिङ कलेजहरूले टिचरहरूलाई क्वालिफाइड टिचर सेलेक्ट गरेर स्टुडेन्टहरूले टिचर पाउनुभयो भने यो अवस्था अझै कम हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
एक्ज्याक्टली हो। तर के त भन्दाखेरि नर्सिङ काउन्सिलले त अलरेडी तोकिदिएकै छ, त्यसलाई मात्रै ओबे गर्यो भने नि मिल्छ। यसमा चाहिँ कसरी कम पैसामा चाहिँ टिचरहरू हायर गर्ने जसको कारणले गर्दाखेरि मुनाफा बढी होस्, त्यो भएको भएर नि यो प्रब्लम भइरहेछ।
हजुर,
अल्टिमेटली सफरर भनेको स्टुडेन्ट नै हो।
स्टुडेन्ट पछि गएर एउटा हामी भनौँ न, हामी जो सेवा लिन जान्छौँ उहाँहरू पनि एउटा सफरर, किनभने एउटा क्वालिफाइड नर्स भए पो उहाँले लगाएको सुई, उहाँले दिएको मेडिसिन हामी पनि ढुक्क भएर लाउन पाउँछौँ।
हजुर हजुर हजुर,
सेवाग्राही चाहिँ एकदमै ठुलो चुनौतीमा हुनुहुन्छ।
हो।
हजुर, अब हामी यसै विषयलाई अगाडि बढाउँ। कस्तो छ भने नेपालमा अहिले नर्सिङको स्थिति एकदमै धेरै नाजुक छ। यस्ता अवस्थालाई सुधार गर्नको लागि एउटा गभर्मेन्ट सेक्टरबाट जो नीति निर्माण तहमा हुनुहुन्छ उहाँहरूले कस्तो खालको रुल्स एन्ड रेगुलेसन बनाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो नर्सिङ प्रोफेसनमा?
अब यसमा चाहिँ नि नीति नियममा बसेको भनेर भन्दा पनि अब अहिले त विगतको भन्दा धेरै राम्रो छ। नीति निर्माण तहमा पनि नर्सेसहरूको रिप्रेजेन्टेसन छ। त्यसमा त्यो भए पछाडि उहाँहरूले चाहिँ नि कस्तो कस्तो ठाउँमा नर्सेसहरू एब्जर्ब हुन सक्छन्, उहाँहरूको स्कोपहरू के के हो नर्सेसहरूलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि यदि उहाँहरू त्यहाँ भएको खण्डमा अझै पनि त्यसको कन्टिन्युटी हुँदै जाओस् होइन, र उहाँहरूले पनि आफ्नो पर्सनल कुरालाई भन्दाखेरि नर्सिङ प्रोफेसनको डिग्निटीलाई अपलिफ्ट हुने कामहरू गर्दै गएमा र नर्सिङको भ्याकेन्सीहरू जस्तो अब गभर्मेन्ट लेभलमा नर्सिङको भ्याकेन्सी एकदमै कम खुलिरहेको छ, जसले गर्दाखेरि हाम्रो उत्पादन भएका नर्सेसहरू पनि एब्जर्ब हुन पाइरहेको छैनन्,
क्षेत्र नम्बर 3 ले चाहिँ यो जुन नर्सिङ हरेक नर्सहरू स्कुलमा भन्ने कुरा लागू गरे तापनि अन्य क्षेत्रहरूमा चाहिँ यो राम्रोसँग भइसकेको छैन।
त्यति भइसकेको छैन। हजुर, तर यो चाहिँ राम्रो कुराको इनिसिएसन हो।
हजुर, यसलाई चाहिँ हरेक क्षेत्रले राम्रोसँग अप्लाई गर्ने हो भने धेरै नर्सहरूले जागिर पाउँथे।
हजुर, त्यसै गरी अरू इन्डस्ट्रीमा भयो, एयरलाइनमा भयो, स्कुलमा, कलेजमा भयो होइन, अर्को अब मिडियाकै फिल्डमा पनि अब यत्रो मिडियाको ऊ भइरहेको हुन्छ, नर्सेसहरूले त्यहाँ जब पायो भनेदेखि त कसरी राम्ररी क्वेसन गर्ने, कसरी गर्ने, कुन कुन टेक्निकल वर्ड्सहरू राम्ररी युज हुन सक्छ नि त।
हजुर, यसको नर्सिङको स्कोप चाहिँ एउटा हस्पिटलमा मात्र, क्लिनिकमा मात्र अनि कम्युनिटीमा मात्र नभएर डिफ्रेन्ट एरियामा पनि त्यति नै धेरै छ भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर। अब अहिले फेरि होम केयर नर्सको कन्सेप्ट आइरहेछ, कति त्यो खुलिरहेको पनि छ, कामहरू भइराखेको छ होइन।
यति हजुर, यति धेरै नर्सिङ पेसामा स्कोप हुँदा हुँदै पनि नर्सिङ पेसामा निकै धेरै नर्सहरू बेरोजगार छन्।
हजुर,
यो बेरोजगारीलाई कम गर्नको लागि के भयो भने अझ सजिलो हुन्थ्यो? बेरोजगार नर्सहरू विदेश पलायन भइरहेको छ, यसलाई कन्ट्रोल गर्न कस्तो खालको नीति भयो भने अझ नर्सहरू नेपालमै काम पाउने अवस्था आउँथ्यो जस्तो लाग्छ?
अब मेन कुरा त नर्सिङ प्रोफेसन भनेको त नम्बर 1 प्रोफेसन हो ग्लोबल्ली हेर्नुपर्दा, विश्वमा इस्टाब्लिस भइसकेको छ र नेपालको हकमा पनि त्यति डिस्करेजिङ चाहिँ नि छैन, केही हामीले चाहिँ नि आशा गर्न सक्छौँ। किन त भन्दाखेरि भर्खर भर्खर नर्सेसहरूको राम्रो हुँदैछ, जस्तो अब अघि नै पनि भनिहालेँ नीति निर्माण तहमा पनि नर्सिङको प्रतिनिधित्व छ। अब उहाँहरूले प्लानहरू बनाउनु होला, कुन कुन सेक्टरमा नर्सेसहरूलाई कति कति रिक्वायरमेन्ट, जस्तो अब अहिले प्रदेश वाइज छ होइन, प्रदेशमा कुन कुन उसमा कुन कुन लेभलका नर्सहरू एब्जर्ब गर्न सक्छन्, एकदम क्वालिफाइड इन्टेलेक्चुअल पर्सनहरू जानु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मेन कुरा चाहिँ नि पोजिसन खुलाउने कुराहरू नै आयो र त्यसको आवश्यकता महसुस भयो भनेदेखि हाम्रो देशमा उत्पादन भएका नर्सहरू यहीँ नै एब्जर्ब हुन सक्छन्, विदेश गइरहनु पर्दैन।
हजुर, गभर्मेन्टले टाइमली चाहिँ खुलाइदियो भने अझै राम्रो हुन्छ भन्नुहुन्छ।
हजुर
अर्को कुरा, हाम्रो यो मुख्य पात्र, यो फेल रेटको कुरा भइरहेछ, क्वालिटी कन्ट्रोलको कुरा गरिरहेछौँ हामी, यसको मुख्य पात्र भनेको स्टुडेन्ट, नर्स स्टुडेन्ट, उहाँहरूको भूमिका कस्तो छ?
हजुर,
अब जस्तै तपाईँ यो जुन प्रिन्सिपल भएर एम्स कलेजमा आउँदाखेरि फर्स्ट ब्याच, सेकेन्ड ब्याचमा जस्तो स्टुडेन्टहरू आउँथ्यो र अहिलेको अन्तिम जुन गएको वर्षको लास्ट इयरको स्टुडेन्टहरूमा तपाईँले कस्तो खालको फरक पाउनुहुन्छ?
लास्ट इयरको। अब मैले अघि नै पनि यो कुरा भने, यसलाई फेरि पनि दोहोऱ्याउँछु। पहिलाका स्टुडेन्टहरू चाहिँ नि एकदम कमिटेड, आफू नै मोटिभेट भएर म नर्स पढ्छु, नर्स पढेर म समाज सेवा गर्छु, दिनदुखीको बिरामीको सेवा गर्छु भन्ने भाव लिएर आउँथे भनेदेखि अहिलेका धेरै जसो चाहिँ नि विदेश जान्छु होइन, विदेश उनीहरूले विदेशको मात्रै सपना देखेका छन्, तर what is nursing भन्ने उनीहरूले एक्ज्याक्टली थाहा हुँदैन। त्यो भएको भएर त्यस्ता खालका अनिखेरि अब एउटा उनीहरूमा नै अलिकति सक्षमताको कम हुनु, अर्को कुरा चाहिँ नि अब सेन्सिटिभिटी कम हुनु होइन, त्यसै गरेर टफ एक्जामहरू जम्मै कारणले गर्दाखेरि चाहिँ यो फेलियर रेट चाहिँ अलिकति बढी भइराखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यसमा एउटा नर्सको जिम्मेवारी, एउटा स्टुडेन्ट नर्सको आफूमा हुनुपर्ने जिम्मेवारीहरू चाहिँ के के हो, यसमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब जिम्मेवारी भने पछाडि त एउटा त आफू के कुन प्रोफेसनमा आएको छु, मेरो रोल रेस्पोन्सिबिलिटी के हो, मैले चाहिँ कुन कुन सेक्टरमा कसरी कसरी मैले प्र्याक्टिस गर्नुपर्छ र अल्टिमेटली मेरो भविष्य के हो त होइन। भविष्य भने पछाडि धेरै पैसा कमाउने एकदमै ठुलो हाइफाई कुरा होइन कि उनीहरूले भित्रबाट यसको नर्सिङ प्रोफेसनको सेन्सिटिभिटीलाई बुझ्नुपर्छ। जस्तो 24 our duty coverage, 24 घन्टा जस्तो मर्निङ इभिनिङ नाइट मैले गर्नुपर्छ। मेरो प्रोफेसन चाहिँ केयरिङ हो, ट्रिटमेन्टपट्टि होइन। कति चाहिँ कति झुक्केर आएका हुन्छन् भने नर्स पढे पछाडि डक्टर पढ्छु भन्ने हिसाबले पनि आएका हुन्छन्। त्यस्ता कुराहरूमा पनि उनीहरू क्लियर हुनु पर्यो। अनि मैले नर्सिङ प्रोफेसनमा गए पछाडि जब जति एसएलसीसम्म मैले आफूले जुन हिसाबले पढाएको थिएँ त्योभन्दा डबल मेहनत मैले गर्नुपर्छ। मैले पढ्ने क्रममा चाहिँ चुनौतीहरू धेरै आउँछन्, त्यसलाई चाहिँ मैले सहर्ष स्वीकार्नुपर्छ र आफ्नो मेहनतले चाहिँ त्यसलाई चाहिँ यो गर्नुपर्छ। मैले गर्न लागिराखेको काम भनेको चाहिँ नि एउटा मानिससँग हो, ह्युमन बिहेभियरसँग चाहिँ नि हामीले काम गर्छौँ भन्ने कुरामा चाहिँ उनीहरू कन्फिडेन्ट भएर बल्ल उनीहरू आउनु पर्यो। हाम्रो कलेजमा चाहिँ ओरिएन्टेसनको टाइममा नै त्यो कुरामा सेन्सिटाइज गराउँछौँ स्टुडेन्टहरूलाई।
सुरुदेखि नै के गर्दा कसरी जाने, कुन लेभलमा हामीले कसरी स्ट्रगल गर्नुपर्छ भन्ने कुरा पहिला नै।
स्ट्रगल गर्नुपर्छ, फर्स्ट सेकेन्ड थर्ड इयर पढ्न पर्ने भयो, त्यसपछि कलेज मात्रै पास भएर भयो, लाइसेन्स एक्जाम पनि पास हुनुपर्छ भनेर उनीहरूलाई ओरिएन्टेसनको टाइमदेखि नै गर्यो भनेदेखि उनीहरूले अझ आफूलाई ग्रो गर्छन्।
हजुर, पछिल्लो समय नर्सिङ स्टुडेन्ट अथवा नर्सिङ पेसामा सोसियल मिडियामा हामी एकदमै धेरै देख्न चाहन्छौँ। तपाईँको विचारमा एउटा यति धेरै एउटा ब्याचलर लेभलको नर्स, पिसिएल लेभलको नर्सलाई पढाइरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्ण नर्सहरूको एउटा प्रतिनिधित्व भएर कलेजमा हुनुहुन्छ, नर्सिङ स्टुडेन्टहरूमा देख्नुभएको कमी कमजोरीहरू, यसरी फेल रेट हुनुमा उहाँहरू त मुख्य पात्र त उहाँहरू हो, उहाँहरूमा देख्नुभएको कमी कमजोरीहरू के कस्ता छन् स्टुडेन्टमा?
मेन कुरा चाहिँ मेहनतकै कम हो, मेहनतकै कम हो, कमिटमेन्टको कम। अनिखेर जस्तो अब नर्सिङ भनेको चाहिँ थ्योरी मात्रै पढ्ने होइन, प्र्याक्टिकल पनि गर्नुपर्छ। प्र्याक्टिकल एक त उनीहरूको कमी नै छ, एक्सपोजर जुन करिकुलमले दिएको भन्दा उनीहरूले कलेजले चाहिँ कम ठाउँमा नै लैरहेको छ, त्यसमा पनि उनीहरू सिन्सियर भइदिएनन् भनेदेखि त त्यो सिकाइमा नै कम हुन्छ, स्टुडेन्ट आफ्नो नै कमजोरी पनि हुन्छ।
हजुर, अर्को कुरा यो फेल रेटको कुरामा चाहिँ लामो समय अगाडि जुन नर्सिङ पेसाको करिकुलम थियो त्यो करिकुलम सिटिभिटीले पिसिएल लेभलको करिकुलम अहिलेसम्म पनि कुनै पनि हेरफेर नभएको अवस्थाको कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको पनि भनिन्छ नि कति स्टुडेन्टहरू अथवा टिचरहरूले।
अब त्यस्तो होइन, किनभनेदेखि उनीहरूले त हेरफेर गरेर नै अहिले बेसिक साइन्सको कोर्सहरू राखेको छ नि। जब आफ्नो कमी कमजोरी हुन्छ त्यस्ता कुराहरू आउँछन्, आउन त होइन। तर अब अहिले काउन्सिलको फेलियर रेटमा भनेको चाहिँ नि मेन कुरा चाहिँ प्र्याक्टिसकै अभाव लाग्छ मलाई चाहिँ। अहिले त्यो धेरै जसो चाहिँ जस्तो बिएससी नर्सिङ र पिसिएलको एउटै क्वेसन भयो, त्यही भएर फेल रेट बढी भयो भन्ने कुराहरू हुन्छ।
हजुर
तर मिनिमम पास हुनुपर्ने कुराहरूमा चाहिँ नि मिनिमम प्र्याक्टिस कति भयो भनेदेखि, कति नलेज भयो भने यिनीहरू प्र्याक्टिस गर्न सक्छन्, त्यसैको बेसमा रहेर प्र्याक्टिकल क्वेसनहरू बनाएको हुन्छ। त्यो चाहिँ उनीहरू अलिकति उम्किने बाटो मात्रै जस्तो लाग्छ मलाई।
हजुर, यसमा प्र्याक्टिकल बेस भएको कारणले गर्दा यति धेरै फेल भनेपछि हरेक कलेजहरूले अबका दिनहरूमा चाहिँ थ्योरिटिकललाई भन्दा प्र्याक्टिकललाई फोकस गर्यो भने यो समस्या कम हुने जस्तो देखिन्छ।
थ्योरिटिकललाई भन्दा प्र्याक्टिकललाई भन्दा नि थ्योरी इक्वल टु प्र्याक्टिकल गर्नु पर्यो।
हजुर।
उनीहरूले जस्तो प्र्याक्टिकल गर्दाखेरि पनि यो काम मैले किन गरिरहेको छु भनेर उनीहरूले जान्यो भने पो अनिखेरि उनीहरूले अझ राम्रोसँग इन्जोय गरेर काम गर्छन्। स्टडी भनेको चाहिँ बर्डनको रूपमा लिने होइन कि उनीहरूले इन्जोय गरेर भित्रबाट मोटिभेट भएर चाहिँ उनीहरूले लर्न गर्यो भनेदेखि त्यो नै उनीहरूको लागि रिक्रिएसन भइदिन्छ।
हजुर, हामीले यो नर्सिङ क्वालिटीको कुराहरूलाई त जोड्ने प्रयास गरिरहेका छौँ र अब अलिकति यो नर्सिङ अनि ब्याचलर नर्सिङमा जुन अहिले स्पेसलाइज नर्स भनेर जस्तै मिडवाइफरीको लागि मिडवाइफ नर्स, साइकाट्रिक नर्स भनेर सञ्चालन हुँदैछ, अल्कामा कस्ता कस्ता स्पेसल कोर्सहरू सञ्चालन हुन्छ ब्याचलरमा?
ब्याचलरमा चाहिँ नि अब ब्याचलर लेभल भनेर भने पछाडि जस्तो हाम्रो post basic bachelor of nursing हो, बीएससी नर्सिङ होइन, त्यसमा चाहिँ पिसिएल नर्सिङ पास गरेर एक वर्षको एक्सपिरियन्स भए पछाडि यिनीहरू इलिजिबल हुन्छन्।
हजुर।
पिबिबिएन भन्छ, post basic bachelor of nursing. यो गर्दाखेरि चाहिँ एक त उनीहरू यो पास भइसके पछाडि उनीहरू एउटा मिडिल लेभल म्यानेजर हुन सक्छन्, हस्पिटलमा मेट्रोनहरू हुन सक्छन् भनेदेखि कलेजमा चाहिँ टिचर हुन इलिजिबल हुन्छन् होइन।
हजुर।
यसमा चाहिँ अब मेन स्पेसियालिटी भन्दाखेरि मेडिकल सर्जिकल नर्सिङ जुन हस्पिटलसँग ओरिएन्टेड हुन्छ, अर्को कम्युनिटी हेल्थ नर्सिङ र अर्को चाहिँ साइकेट्रिक नर्सिङ।
हजुर।
यो तिनवटा उसमा चाहिँ नि हाम्रो कलेजले उनीहरूलाई प्रोग्रामहरू अफर गरिरहेछ।
स्पेसल। हजुर हजुर। यसरी अब जस्तै कि कतिपय नर्सहरूलाई चाहिँ यसरी साइकाट्रिक नर्सिङ पढ्दाखेरि अब जस्तै कसैले मिडवाइफ्री पढ्दाखेरि कसैले मेडिकल सर्जिकल सब्जेक्ट लिनुहुन्छ नि, त्यतिखेर साइकाट्रिक पढ्नेले चाहिँ साइकाट्रिकै फिल्डमा मात्रै काम गर्न पाउने हो या अन्य कुनै क्षेत्रमा पनि उहाँहरू चाहिँ एक्सपोज हुन पाउनुहुन्छ पछि गएर?
अब किन त भन्दाखेरि बेसिक नर्सिङ कोर्स त सबैले गरिसकेको नै हुन्छ। बेसिकमा उनीहरूले जस्तो जनरल हस्पिटलमा काम गर्न सबैजना सक्छन्, तर उनीहरूले किन त्यो स्पेसल सब्जेक्टले त साइकेट्रिक नर्सिङ पढ्नेले साइकेट्रिक हस्पिटलमा नै, त्यसै गरेर मेडिकल सर्जिकल लिनेले जनरल हस्पिटलमा, कम्युनिटी पढ्नेले जस्तो अब यता कम्युनिटीतिर प्रोजेक्टतिर हो, त्यो भयो भनेदेखि चाहिँ उहाँहरूले लिएको सब्जेक्ट अनुसार सिङ्क्रोनाइज भयो नि त, त्यो हुँदाखेरि उनीहरूलाई राम्रो हुन्छ।
हजुर।
तर गभर्मेन्टले त्यो अनुसारको पोस्टिङ छैन।
हजुर। यसरी गभर्मेन्टले अब साइकाट्रिक नर्सको लागि हाम्रो मेन्टल हस्पिटल छ, पाटन हस्पिटल भनौँ, त्यहाँ अब सेटल भयो अथवा मिडवाइफ्रीले थापाथलीमा पायो भने यसरी जुन बेरोजगारको समस्या छ त्यसलाई नि हल गर्न सजिलो हुन्थ्यो होला। तपाईँहरूको सरकारलाई, तपाईँहरूको एउटा टिचरहरूको तर्फबाट, एउटा तपाईँ नर्स हुनुहुन्छ, तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ यो अवस्थालाई हेरेर?
अब यो अवस्थालाई हेर्दा जस्तो अब जुन सब्जेक्ट छ, जुन स्पेसियालिटी छ त्यो अनुसारको पोस्टिङ भयो भने त एकदमै राम्रो। त्यो भयो भनेदेखि एक त सेवा दिनेलाई पनि इन्करेजमेन्ट हुन्छ भनेदेखि अर्को जुन जनरल पब्लिकहरू जुन हस्पिटलमा साइकेट्रिक नर्सिङ पढेर आएको नर्सले त्यहाँ केयर गर्यो भनेदेखि त्यो केयरको पनि त क्वालिटी राम्रो हुन्छ नि, डेफिनेटली त्यो राम्रो हुन्छ। त्यो भएको भएर सकेसम्म अबका दिनहरूमा जुन नीति निर्धारणमा रहनुभएका हाम्रा प्रतिनिधि हुनुहुन्छ हो, त्यो उहाँहरूलाई पनि म यो कुरा अनुरोध गर्छु कि अब आइन्दा दिनहरूमा चाहिँ त्यो कम्प्याटिबल हुने गरिकन चाहिँ नि पोस्टिङ होस् भनेर।
हजुर, क्वालिटीको कुरालाई हामीले अगाडि बढाउँदा बढाउँदै हामीसँग समयले मेटो काटिसकेको अवस्था छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब सब मैले भन्ने कुराहरू एउटै हो, तर म चाहिँ नि आफू पनि नर्स भएको भएर what is nursing होइन, अब यसको चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुराहरू सर्वसाधारणलाई अलिकति जानकारी होस् भनेर सर्टमा भन्न चाहन्छु। नर्सिङ भनेको अकुपेसन होइन, यो एउटा प्रोफेसन हो, इन्टेलेक्चुअल प्रोफेसन हो। नर्सिङको पनि PCL nursing, bachelor nursing, masters in nursing र पिएचडीसम्मको पढाइ नेपालमा नै हुन्छ। ब्याचलरसम्म गर्ने नर्सहरूले चाहिँ नि manager, as a manager, middle level manager हुन सक्छन् भनेदेखि मास्टर्स भए पछाडि चाहिँ उनीहरू रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च भनेको चाहिँ जुन अरू प्रोफेसनका ग्रेजुएटहरूले गर्छन्, नर्सेसहरू पनि त्यो गर्छन्। र यदि राम्रो जुन हाम्रो एनएचआरसी नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ नि प्रायोरिटी प्रब्लम अनुसार चाहिँ नि उहाँहरूले लिस्ट गरेको उसमा हामीले रिसर्च गऱ्यौँ भने उहाँहरूले ग्रान्ट पनि दिनुहुन्छ। र नर्सको रोल चाहिँ हस्पिटलमा मात्र होइन कि नर्स रिसर्चर पनि भयो र नर्स साइन्टिस्ट पनि भन्न सकिन्छ।
हजुर
त्यो भएको भएर नर्सको चाहिँ नि ठुलो छ प्रोफेसन, इन्टेलेक्चुअल प्रोफेसन हो। यो सबैजनाले जान्नुभयो भनेदेखि नर्सिङ प्रोफेसनलाई हेर्ने आँखा पनि फरक हुन्थ्यो होला भन्ने कुरा यही जानकारी दिन चाहन्छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you health टेलिभिजनलाई पनि आज मलाई यहाँ इन्भाइट गर्नुभयो र मैले जानेका कुराहरू सेयर गर्न सकेँ, त्यसको लागि thank you so much.
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले नेपालमा नर्सिङ क्वालिटी निकै नै खस्किदो अवस्था छ, यसमा एउटा नर्सिङ स्टुडेन्टको ठूलो भूमिका हुने कुरा जानकारी दियौं। आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।